सवालको कुराहरूमा कति सचेत छन् भन्ने कुरोको बारेमा पनि यसले देखाउँछ कि वास्तवमा नेपालको स्वास्थ्य सेवा ती दुर्गम गाउँहरूमा पुग्न सकेका छैनन् र यसरी यो किरण कटिभुल जस्ता व्यक्तिहरू यसरी पीडित हुनु परिरहेको अवस्थाहरू देखिन्छ। र हामीले देखिरहेको जुन तस्बिर थियो तस्बिरभन्दा अहिले फरक स्थितिमा जुन हामीले यो रोगको स्थिति देखेका छौँ, यो रोगको उपचार गर्न नसकेर यो स्थिति भोग्ने हाम्रा नेपाली दाजुभाइहरूको अवस्था दर्दनाक छ र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागहरू र स्वास्थ्य स्थितिको सम्बन्धमा कति पनि सचेत नभएको कुराहरू यस घटनाबाट प्रष्ट देखिन्छ र नेपालीहरूले यस्ता दर्दनाक घटनाहरू दुर्गम क्षेत्रमा, दुर्गम गाउँहरूमा भोगिरहेको अवस्थाहरू पनि हामी प्रष्ट देखिरहेका छौँ। र यस घटना सम्बन्धमा, यो उहाँको स्वास्थ्य अवस्थाको सम्बन्धमा नेपालको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री राजनीति मात्रै गर्छन् कि यी पीडितहरूको सवालमा जागरुक भएर मलम लगाउन पनि अघि सर्छन्, अब हामीले हेर्न बाँकी छ। र यस सवालमा हामी सम्पूर्ण नेपाली न्यायप्रेमी समुदायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ कि नेपालको स्वास्थ्य मन्त्रीको ध्यान आकर्षित होस् र उहाँको स्वास्थ्य उपचार मात्रै नभएर त्यो गाउँ र जिल्लाको सवालमा नेपालको दुर्गम स्थितिमा, दुर्गम गाउँहरूमा रहेको नेपालीहरूको स्वास्थ्यको बारेमा पनि जागरुकता नेपालको स्वास्थ्य मन्त्रीको चेतनामा आओस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
लामो हुन्छ कि यो क्यामेरा।
ए
लिएर आउनु न त क्यामेरा है, हामीसँग छैन कि 18को मात्रै छ।
ए हुन्छ, लेखिदिनु न, लेखिदिनु।
लेखिदिनु, म लिएर आउँछु।
होइन, तपाईँहरूले सक्दो सहयोग गरिरहनु भएकै छ होइन।
गर्नुहोस् न, भन्नुहोस् न, हामीले ल्याउँछौँ भने। अगाडि आउनु।
के अहिले के ब्लड निस्किरहेको छैन? ए ब्लड त आएछ त, समस्या के हो?
यो धेरै लामो हुन्छ होइन, भिन अलिक बाङ्गो थियो, डबल रोटीको हो, अनि सुनेको
हजुर हजुर, ए ए ए ए हजुर,
थियो यहाँ जान्थ्यो।
ठिक छ, सानो ल्याउँ न, धेरै अलिअलि त अब जस खुन रहेछ है ज्यानमा। अरे ल, अब बाँच्छु जस्तो लागेछ नि, अब ठिक छ है। अब हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले त तपाईँको राम्रो उपचार गरिदिनुहुन्छ, त्यसमा चिन्ता नगर्नुहोस् है। ल, हाम्रो बैतडीबाट ल्याइएको बिरामी हुनुहुन्छ कटिभुल भन्ने, उहाँको उपचारमा चाहिँ हाम्रो डाक्टर साहबहरू लागिरहनु भएको छ र उहाँको शीघ्र स्वास्थ्य उपचार होस् भन्ने हामी सबैको कामना छ। उहाँको पुरा नाम चाहिँ किरण कटिभुल रहेछ है, हामीले बाहिर थाहा पाएको चाहिँ मात्रै कटिभुल भन्ने थियो है। ठिक छ, हाम्रो वीर अस्पतालको डाक्टर साहबहरूले आफूले सक्ने सहयोग गरिरहनु भएको छ र उहाँको उपचारको आजदेखि सुरु भएको छ। हामी इमर्जेन्सी वार्डमा छौँ। आज लगभग हामी 18 कति 16 घन्टा जति लाग्यो यहाँ आइपुग्न। हिजो कति बजे हिँडेको बैतडीबाट?
11 बजी
हिजो 11 बजे बिहान 11 बजे हिँडेको, यहाँनिर आज कति 5 बजे आइपुग्यो है।
बिहान।
एकदम लामो यात्रा गराएर ल्याइएको छ। र उहाँको जुन तस्बिरमा देखिएको जुन खुट्टा थियो त्यो अहिले त्यो नभएर उहाँको चाहिँ गोलीगाँठादेखि मुनि झरिसकेको अवस्था छ। उहाँको रोग फैलिँदै गरेको स्थितिको त्यो तस्बिरमा पनि उहाँको खुट्टाको औँलाको अस्थि पन्जर मात्रै देखिन्थ्यो, अहिले त्यो पनि झरेर गोलीगाँठादेखि मासतिर सर्न लागेको अवस्था छ। यसको अहिले अब रोकथाम र उपचारको कुराहरू भन्ने कुरामा हामी ढुक्क छौँ र हाम्रो डाक्टर साहबहरूले सक्दो सहयोग गरिरहनु भएको छ।
हजुरको आइतबार शनिबार के हो त? बिदा होइन? बिदा छ।
गाइदिनु।
2500 है।
यो गरेको बनाइदिएन, अर्कोमा गर्दा यो पनि लगेर जोडाउनु लाग्यो नि, त्यसरी गर्नु।
हो।
आउने अरूको जस्तै होला। अनि छोराहरू कतिवटा छन्, कति कति वर्षको छन्?
एउटा 2 वर्षको छ, एउटा 3 महिना।
3 महिनाको मात्रै।
ए
यता हेरेर गर्नु। ए, अनि के नानीहरू त ठिक छ नि?
ल,
त्यो त ठिकै।
ठिकै छ, श्रीमतीहरू सबै ठिकै छ होइन? घरमा परिवार कति हो?
एक आफ्नो बाबु हुनुहुन्छ, ऊ अपाङ्ग छ।
ए बुवा पनि अपाङ्ग छ।
अपाङ्ग छ।
बुवा पनि अपाङ्ग? ए, के छ हात खुट्टा के उयो छ?
अब पहिल्यैबाट मेरो खुट्टा छोटो हो।
ए,
ए अनि भाइको बिहा भएको चाहिँ छैन?
भाइको भयो।
भएको छैन। ए कतिजना दाजुभाइहरू?
हम 3 भाइ हौँ।
ए 3 भाइ। आफू कुन भाइ?
एक मभन्दा जेठो छ, एक मभन्दा कान्छो छ।
ए ए अच्छा।
भाइ चाहिँ माइलो हो?
अब यताउता कहीँ नजानु, घरैमा खेतीको काम, यसो काम, घर बाँस निङ्ला यसो ढोका सोका बनाउने,
ए आफू के काम गर्थ्यो?
त्यही बनाउने हो।
ए बाँसको कामहरू गर्थ्यो। ए ए अहिले श्रीमती के गर्छ?
बाँसको काम गर्ने, खेतीको टाइममा खेतीको काम गर्ने, बाँकी टाइम खेतीको काम नभएको टाइममा बाँस निङ्ला बनाउने।
ए श्रीमती के गर्नुहुन्छ?
श्रीमती अब के गर्ने, गोरु बाख्रा हेर्ने।
ए
ए 6 महिना अगाडि त फोटो चाहिँ 6 महिना अगाडिकै रहेछ।
अलिकति अगाडि खिच्न पाउनु भयो क्या हो त?
कस्तो हुन्छ है,
टेन्सन नलिनु,
6 महिना अगाडि नै ठिक छ, कसैले राखेर त हाल्यो होला, मतलबै छैन क्या।
भोलि भएको ठिक छ।
यो अझ तपाईँले 4 महिना दिए भए त यो अझ आउँदैन थियो क्या। अब भनेको ठाउँमा फोन लाग्दैन, हामी पनि चुप लाएर बसेको हुन्थ्यौँ।
छ आइदिएको
उहाँहरूको पनि एकदम समस्या रहेछ फेरि,
नानी
दिमागमा रगत जमेको रे, पैसा नभएर उहाँहरू पनि घर जान लागेको रे। फेरि दाइले कि बुवाले कि घरबाट उपचार गर भनेर 10,000 पठाइदिएर अनि फेरि आइतबार
ब्लड आउनै गाह्रो भएछ है।
दुख्दैन होला होइन?
ठिक छ, ठिक छ, ठिक छ, टेन्सन नलिई गरौँ,
टेन्सन नलिई नहेर उता दाइलाई हेर्नु,
केही छैन।
यता नहेर्नु।
अब ब्लड यताउति भयो भने लगाउँला नि, केही टेन्सन छैन, जति पोका चाहिन्छ लगाउने।
फोटो नागरिकता ल्याएको
हजुर, मेरो मतलब
त्यसले हुँदैन, नागरिकता चाहिन्छ। खाता टाढा रहेछ बिचरा, कसैले ल्याइदिन बोकाएर ल्याउनु पर्यो कति।
अब बैतडीको मान्छे होइन, बैतडी त्यसमाथि पनि अब तल्लो जातिको भनेर परिचित त्यहाँनिर होइन, त्यो कुराहरू
त्यो त ठिकै हो, त्यहाँ त अब हेल्पर सेल्पर सबै हुन्छ नि त।
यो होइन। यस्तो रहेछ त्यहाँ छेउमा उपचार भनेको पत्थर के अरे पिथौरागढ भारत पुग्नुपर्ने।
त्यो छोरा
हजुर।
रगतको जाँचहरू गरेर हेरौँ, अब घाउ हेरौँ।
त्यहाँ पनि 50,000 त खर्च गर्नुभएछ। हजुर
अब घाउ हेरेपछि के गर्न सकिन्छ, सफा मात्र गर्न सकिन्छ कि भाग फेरि फाल्न पर्ने हो कि के हो हेर्नुपर्छ।
हजुर
रगतको सबै जाँचहरू, ब्लड ग्रुपिङहरू सबै गरेर इन्भेस्टिगेसन सबै गर्ने।
हजुर, गरौँ होइन। अब उहाँको लागि जस्तो यहाँबाट जति सम्भव हुन्छ होइन, तपाईँहरूबाट अब गरौँ होइन। यहाँ सम्भव भएन भने अन्यत्र भारतसम्म पनि लाने भन्ने कुरोहरू तयारीमा छ है। यहाँ नभए यहाँ तत्काललाई ग्रान्डी अस्पतालमा पनि लाने भनेर त्यहाँ डाइरेक्टरसँग पनि कुरा भएको छ है।
हामीले
र यहाँबाट तपाईँहरूबाट कति सम्भव हुन्छ होइन। अब यो रोग के अरे ग्यानग्रिन कि के भन्छ अरे होइन, यो रोगलाई यो सिम्टम अनुसार
मैले त हेरेको छैन, अब कसले भन्यो त मलाई, म ग्लोभ्स लगाएर हेर्छु।
यो हेर्नु न, सेम त्यही हो, यसको सिम्टमले त्यही बताउँछ।
नचाहिने कुरा मोबाइलमा तान्छ, अब अन्तबाट तान्नुपर्छ।
भाइ एकचोटि यो घाउ जाँच गरेर हेर्छु है त।
यो खुट्टा तन्किँदैन, खुट्टा तन्किँदैन,
यो तानिनु न, यो त मरेको
एकदम मासु उ भइसकेको छ होइन, तानिँदैन। हेर्नु न त मासु यति नै हो,
ए यति नै हो?
त्यति
जोडी यो जोइन्ट्सको उ नै त्यति नै गइरहेछ।
कति भयो यस्तो भयो?
दुख्छ
कति भयो?
5-6 महिना भयो।
त्यो, त्यसरी खुम्चाउँदा खुम्चाउँदा त्यो नसै खुम्चिसक्यो।
एकचोटि यो खोलेर हेर्छु है।
हजुर,
त्यो क्यामेरा त बन्द गर्नु न।
होइन तपाईँहरूले गरिरहनु भएको छ, यो त सकारात्मक कुरो हो नि,
होइन यो त हामीले त जाँच गर्न त यो रेकर्ड गर्न पाइँदैन
यो सकारात्मक रूपमा लिनु न।
होइन, त्यो हामीले त पेसेन्ट प्राइभेसी पनि मेन्टेन गर्नुपर्छ।
हामी सामाजिक सङ्घ संस्थाबाट गरिरहेको छौँ, ठिक छ, तपाईँको कुरो ठिक हुन्छ। यो स्थितिमा छ अहिले। जुन हामीले बाहिर सार्वजनिक भएको तस्बिर देखिरहेका थियौँ, अब त्योभन्दा अहिले फरक स्थिति देखिएको छ। र उहाँको चाहिँ गोलीगाँठादेखि तलको भाग यो छेपारी पनि झरिरहेको अवस्था छ, छेपारीतिरको मासु। डाक्टर साहब, अब उहाँको उपचारलाई तपाईँहरूले कसरी लानुहुन्छ?
अब हामी हेर्छौँ यो त है, यो त अब हामीले सबै रगतको जाँचहरू गर्नुपर्छ, एक्सरेहरू गर्छौँ, हड्डीहरू छ कि छैन, त्यो हड्डीमा घाउ सङ्क्रमण भएको छैन हेरेर, नत्र भने त उहाँको चाहिँ योभन्दा तलको भागलाई चाहिँ काटेर फाल्नुपर्ने या चाहिँ डिब्राइड गर्नुपर्ने, त्यो घाउको चाहिँ सफा सरसफाइ गर्नुपर्ने हुनसक्छ।
हजुर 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 हजुर
त्यो बेला यदि चाहिँ हामीले काट्छौँ।
गर्दिनँ, बल्कि यहाँ पनि काट्नु भयो काट्दिनँ। गरिब मान्छे के गर्छ, बसेर डोका बनाउने, यसरी बसेर डोका बनाए पनि हुन्छ।
तर अब अहिले चाहिँ अब हामी सबै
पहिले पहिले
हजुर
रगतको जाँचहरू गरेर घाउहरू सफा गरेर अनि हेर्छौँ, एक्सरे गरेर हेर्छौँ।
हजुर हजुर
अनि फेरि के योभन्दा तलको भाग काट्नुपर्ने हुन्छ सम्भावना चाहिँ बढी हुन्छ।
ए ओहो
मान्छेको ज्यान जोगाउन पर्छ सबभन्दा पहिला कुरा।
हजुर
यो घाउको सङ्क्रमण भयो, रगतहरू नलीमा सञ्चालन भयो भने सेप्सिस भन्छ होइन, त्यो हुन्छ भने सम्भावना हुनसक्छ है।
हजुर। यो रोगको लक्षण के देख्नु भएको छ तपाईँले? यसको जुन हामीले भनिरहेको छौँ यो के ग्यानग्रिन जस्तै हो?
भास्कुलर डिजिज भन्छौँ हामी यसलाई, पेरिफेरल भास्कुलर डिजिज।
हजुर
यो चुरोट खाने समुदाय मान्छेहरू, केटा मान्छेहरूमा बढी हुन्छ है।
हजुर
अब यो भयो भने चाहिँ प्रायः जसो चुरोट खाने चाहिँ केटा मान्छेहरूमा चाहिँ हुन्छ, पेरिफेरल भास्कुलर डिजिज हो। This is a case just now came, and he is a smoker, and there was a gangrenous feet which fall down automatically 6 months back, and he's packing. Now there is infected wound over there. I think we should plan for doing amputation for this.
एउटा सर्जरी गराएको केस रहेछ बिहान होइन, घर पठाएको, त्यो साइडबाट ब्लिडिङ।
के यस्तो केस योभन्दा अगाडि तपाईँहरूले पाउनु भएको छ डाक्टर साहब?
We can,
पहिला पनि यस्तो गर्दा यति उनले काट्न यसो भयो,
Now today, why he came to emergency now?
यहाँ काटियो, यहाँ बिमार छ भने यहाँ काटियो, त्यति
I think the social service provider doing this brought this case is from the remote areas from Nepal,
यो
Yeah.
and there is a flexion, this deformity, knee deformity also. We can't be there.
There is nothing acute, like
Might be sepsis, there is sepsis like
you can send all investigation.
Everything is normal with well like it is not.
With
भनेपछि यो हामीले बाहिरको अन्त अरू लान पर्ने स्थिति हुन्छ कि हुन्न होला डाक्टर साहब?
अब हेरौँ, जाँचको रिपोर्टहरू हेरौँ होइन।
हस्,
अब हड्डीको सङ्क्रमण भएको र छैन होइन, हड्डीको डाक्टरसँग देखाउनु पर्ने हुन्छ।
हजुर, ल। हजुर, डाक्टर साहबको नाम के हो?
म डाक्टर जनार्दन,
डाक्टर जनार्दन। हजुर, के थरी?
हजुर डाक्टर जनार्दन हो। म चाहिँ यहाँ वीर हस्पिटलमा रेजिडेन्ट, फर्स्ट इयर।
ए हस् हस्, धन्यवाद सर।
यो ब्लड ब्याङ्क कहाँ हो हाम्रो?
हिजो बिहान 11 बजे हिँडेका, बैतडीबाट हिँडेका किरण कटिभुल वीर अस्पतालमा आइपुग्दाखेरि 6 बजेको अवस्था थियो र अहिले उहाँको उपचारमा नेपालि सझा मन्च र नबजिवन परोपकार समाजका साथीहरूसहित यहाँ वीर अस्पतालका चिकित्साकर्मीहरूले सहयोग गरिरहनु भएको छ। र अहिले भर्खरै हामीले डाक्टर जनार्दन साहबबाट पनि हामीले बुझ्यौँ कि उहाँको उपचारको प्रयास हरसम्भव यहाँ गरिने र उपचार गरेर उहाँलाई पूर्ण स्वस्थ बनाएर चाहिँ घर फर्काउन सकिने कुराहरू हामीले यहाँ बुझिरहेका छौँ र हरसम्भव यहाँबाट हुने सुविधा र सेवा उपलब्ध गराउनको निम्ति हामी र यो वीर अस्पताल परिवारले साथ दिने हामीले विश्वास गरेका छौँ।
हेर्नुपर्छ, फाइल लिएर हेर्नुपर्छ यो कस्तो खालको छ। कति बेला खाने भयो? यो चाहिँ
हामीले तस्बिरमा देखिरहेको खुट्टाको जुन अवस्था थियो उहाँको, अहिले धेरै फरक परिरहेछ। अर्थात् उहाँको चाहिँ रोग सरेर निकै भयलाग्दो भयङ्कर अवस्था देखिएछ र उहाँको स्थिति अहिलेको हिसाबमा हेर्ने भने खतरापूर्ण छ। यद्यपि डाक्टरहरूले जुन उपचारको प्रयास गर्ने बताउनु भएको छ, त्यसले हामी विश्वस्त छौँ उहाँको जीवन रक्षा हुनको साथै यो उपचार पूर्ण रूपमा सम्भव हुनेछ भन्ने विश्वास छ। वीर अस्पतालबाट उहाँको चाहिँ खुट्टामा असर परेको हड्डीको एक्सरेबाट बुझ्न आएकोले गर्दाखेरि अहिले उहाँलाई चाहिँ हामीले यो वीर अस्पतालबाट नजिकैको यो सैनिक अस्पतालको यो ट्रमा सेन्टरतर्फ हामीले लगिरहेका छौँ र ट्रमा सेन्टरमा उहाँको उपचार गराउने कुरो अहिले हामी त्यहाँ गएर बुझ्नेछौँ। हामीले वीर अस्पतालबाट उहाँको उपचारको लागि ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइरहेका छौँ र उहाँको हड्डीमा असर परेको एक्सरेबाट देखिएको कारण उहाँलाई यहाँ रिफर गरिएको छ र अहिले हामी राष्ट्रिय ट्रमा सेन्टरमा आइपुगेका छौँ।
के भएको यो
यो ग्याङ्ग्रियन भन्ने रोग लागेर यस्तो भएको। ल, यहाँहरूको यो नेपालि सझा मञ्चको तर्फबाट तपाईँ कार्यवाहक अध्यक्ष लागिरहनु भएको छ र यो उपचारको क्रम अहिले के भइरहेछ?
अहिले हामीले इमर्जेन्सी वार्डमा उहाँलाई चाहिँ भर्ना गरिराखेका छौँ र उहाँको चाहिँ तत्कालै ट्रिटमेन्ट उहाँको सुरु भएको छ र उहाँको अहिले चारवटा पाँच रङको ब्लड टेस्ट र अनि एक्सरे, उहाँको हड्डीको एक्सरे गर्नलाई हामीले लिएर आएका छौँ र उपचार चाहिँ अहिलेसम्मको अवस्थामा अहिलेसम्म हामी भरपर्दो तरिकाले उहाँहरूले काम गरिरहनु भएको छ। अब यहाँ हुन नसक्ने अवस्था भयो भने हामीले उहाँलाई चाहिँ नेपाल मात्रै होइन भारततिर पनि हामीले लिएर जानुपर्छ भने हामी चाहिँ त्यसको लागि पनि तयारी गरिराखेका छौँ। त्यसको लागि सबैजनालाई चाहिँ तयारी अवस्थामा रहनुको लागि अनुरोध पनि गर्छु।
जस्तो यहाँ यो तपाईँ लगभग निकै लामो समयदेखि व्यस्त हुनुहुन्छ कटिभुललाई चाहिँ ल्याउने भनेर होइन, किरण कटिभुल रहेछ उहाँको पुरा नाम है।
हजुर हजुर,
अनि उहाँलाई यहाँ ल्याइ पुर्याउनुको निम्ति कतिको गाह्रो भयो?
उहाँलाई मैले यो हाम्रो नेपाली साझा मञ्चका अन्तर्राष्ट्रिय अभियन्ता मानवीर भुलजीको मार्फत हामीले अन्तर्राष्ट्रिय समन्वय समितिलाई उहाँका खुट्टाको अस्थि पञ्जर जस्तो खुट्टा र उहाँको शरीरको एउटा तस्बिर मात्रै पाएका थियौँ र त्यो तस्बिरको आधारमा हामीले चाहिँ यसलाई बाहिर सार्वजनिक गऱ्यौँ र देश विदेशसम्म यसलाई चाहिँ हामी प्रचार प्रसार गऱ्यौँ, साथीहरू सबैलाई जानकारी गरायौँ र सम्बन्धित निकायलाई घचघचाउने काम गऱ्यौँ। हामीले जब यो देश विदेशबाट यसलाई चाहिँ अलिकति भाइरल जस्तो भयो, सबैले सेयर गर्ने, लाइक गर्ने, न्युजहरू भन्ने गर्न थालिसकेपछि बैतडीका पत्रकार, धनगढीका पत्रकारहरू पनि उहाँहरू एकदमै उत्तेजित तरिकाले चाहिँ अगाडि आउनुभयो।
हुन्छ।
अनि त्यसपछि विभिन्न समाजसेवी अनि के भन्छ भने अब सबैजनाले त्यो सबैको सहयोगमा अब प्रशासनले पनि सम्पर्कमा आयो र विशेष त त्यहाँका पत्रकार, बैतडीका पत्रकार मित्रहरूले सिडिओलाई घचघचाउने, एसपीलाई घचघचाउने, अनि हामीले फेरि यता गाउँपालिकाको वडा अध्यक्ष उहाँको सदस्यहरूलाई चाहिँ जानकारी गराउने, उहाँलाई चाहिँ बोकेर पन्ज्यूसम्म ल्याएर पन्ज्यूबाट अनि त्यसपछि हिजो उहाँ पन्ज्यूमा हुनुहुन्थ्यो। तर एउटा एकदमै दयनीय अवस्था, डरलाग्दो अवस्था कस्तो छ भने उहाँको जब हामीले जानकारी पाएर उहाँको गाउँपालिकालाई सम्पर्क गर्न खोज्यौँ, वडा अध्यक्षले, गाउँपालिकाको अध्यक्षले फोनै रिसिभ गरेन, प्रशासकीय अधिकृत यहाँको उनले पनि फोन रिसिभ गरेन। त्यसपछि लेखापाललाई सम्पर्क गरियो, उहाँको आफ्नै वडाको वडा सदस्य अध्यक्ष जुन हुनुहुन्छ लक्ष्मी दत्त जोशी, उहाँलाई सम्पर्क गरियो। अनि उहाँले चाहिँ ठिक छ हामी ल्याउँछौँ भन्नुभयो। मान्छेले बोकाएर त ल्याए, तर उहाँलाई चाहिँ बस पार्कमा ल्याएर छोडेर अनि उहाँलाई चाहिँ गइसकेपछि उहाँको कसैले पनि वास्ता नगरेको अवस्था थियो। तर हामीलाई त्यहाँ शिक्षकहरू, त्यहाँ स्थानीय स्तरमा पढाउने, सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको सम्पर्कमा आइसकेपछि उहाँले हामीलाई फोन गर्नुभयो र उहाँको अवस्था केटाकेटीले ढुङ्गा फालिराखेको जस्तो सम्मको अवस्था हामीलाई चाहिँ उहाँले बयान गरेर सुनाइसकेपछि प्रशासनलाई चाहिँ विशेष गरेर दबाब दिने काम भयो। त्यहाँको हवलदारहरू, त्यहाँको प्रहरीहरू ल्याएर उहाँलाई चाहिँ पिपल बोर्ड भन्ने ठाउँबाट हिजो करिब हामीसँग हिजो 11 बजी उहाँलाई चाहिँ पिपल बोर्डबाट बोकाएर पन्ज्यू ल्याएर पन्ज्यूमा त्यहीँको गाउँमा साधारण ट्रिटमेन्ट गरिराख्नु भएको कृष्ण सिंह कार्की, उहाँले चाहिँ एउटा क्लिनिक खोल्नु भएको रहेछ। उहाँलाई अनुरोध गर्यौँ, प्रहरी मार्फत अनुरोध गर्न लगाएर उहाँको घाउलाई चाहिँ तत्काल
मोहन सिंह कार्की कि कृष्ण? मोहन सिंह कार्की कि कृष्ण?
मोहन सिंह कार्की भनेको उहाँको वडा सदस्य हो।
ए ए ए।
अरूले त सबैजनाले एकदमै अनावश्यक फाल्तु जुन चाहिँ बोल्न नहुने थियो यो अवस्थामा त्यस्ता अपशब्दहरू प्रयोग गरे। तर उहाँको जुन वडा सदस्य एकजना मोहन सिंह कार्की हुनुहुन्थ्यो, उहाँले 5000 रुपियाँ सहयोग पनि गर्नुभएको छ। अनि वीरसिंह कार्की त्यहाँको समाजसेवी हुनुहुँदो रहेछ, उहाँ पनि हाम्रो लगातार सम्पर्कमा हुनुहुन्थ्यो। र त्यहाँको प्रहरी हवलदार पदम सिंह बटाल उहाँ पनि सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूकै सहयोगले कृष्ण सिंह बटाल।